नमस्ते। भोलि 15 गते निकै लामो समयदेखि चर्चाको विषय बनेको छ। 15 गते राष्ट्रवादी राज संस्थाका पक्षधर देशभक्त नेपालीहरूले राज संस्थाको पक्षमा जान खोजेको, राष्ट्रको रक्षार्थ राज संस्थालाई अगाडि राखेर मुलुक सञ्चालन गर्नका निमित्त आम नेपालीहरूले दबाब दिएको अवस्था र पार्टीका नेताहरूले 30औं वर्षदेखि देशलाई बर्बाद बनाइरहेको, नेपाली जनताको जीवन बर्बाद बनाइरहेको त्यो यथार्थ पनि आम नेपालीहरूका बिचमा छ। अब भोलिको आन्दोलन अथवा भोलिको प्रदर्शन के हुन्छ भन्ने विषयमा आज पत्रकार सम्मेलन आयोजना गरिएको थियो। आन्दोलनका संयोजक जो चर्चामा हुनुहुन्थ्यो नमराज सुवेदी, हाम्रो प्राज्ञिक मञ्चबाट जगमान गुरुङ पनि त्यहाँ सहभागी हुनुभएको छ। अरू अन्य राष्ट्रको चिन्ता गर्ने बौद्धिक व्यक्तिहरू र अन्य सङ्घ संस्थाहरू पनि आबद्ध भएका छन् र आजको पत्रकार सम्मेलन मार्फत भोलिदेखि सुरु हुने राष्ट्रवादी देश बचाउ अभियान अथवा राष्ट्रलाई बचाउने र नेपाली जातिलाई पनि यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति निर्माण गर्नका निमित्त राज संस्थामा फर्किनुपर्छ भन्ने जो आन्दोलन चलिराखेको छ, त्यो आन्दोलनको कमान्डरको रूपमा दुर्गा प्रसाईजीलाई अगाडि सारिएको छ र उहाँले त्यो जिम्मेवारी उहाँले वहन पनि गर्नुभएको छ। दुर्गाजीलाई म हार्दिक बधाई भन्न चाहन्छु। राज संस्थाको मुद्दा अथवा राज संस्थाको आवश्यकताको कुरा निकै गम्भीर कुरा हो। नेपालीहरू अहिले पनि एक प्रकारले दुई मत राखिराखेका छन्। लोकतन्त्र र प्रजातन्त्र बिना बाँच्न सकिँदैन वाला तर्क गर्नेहरू पनि छन्। त्यो मलाई लाग्छ कुनै तथ्यमा आधारित तर्क होइन। राज संस्था सम्पूर्ण रूपले लोकतन्त्र विरोधी, प्रजातन्त्र विरोधी भन्ने कहिले छँदै थिएन, त्यो हुँदै हुँदैन। मनपरी गर्न पाइँदैन मात्रै भन्थ्यो राज संस्थाले। राजाहरूको शासनको बेलामा जथाभावी गर्न नपाइने, मनपरी गर्न नपाइने, विदेशीको दलाल बन्न चाहिँ नपाइने, दूतावासमा गएर पैसा खान नपाइने, राष्ट्रका सूचनाहरू चाहिँ बेच्न नपाइने, कर्मचारीले कहाँ कहाँ के गरिराखेका छ, सेनाका जरसाबहरू, पुलिसका चाहिँ एआइजी डिआइजीहरू कहाँ जान्छन् के, त्यो त्यस्तो मनपरी थिएन त्यो बेला। अहिले जुन मनपरी छ त्यस्तो मनपरी थिएन। पत्रकारको आवरणमा, विद्वान बुद्धिजीवीको आवरणमा विदेशीको पैसा खाने, जे मन लाग्यो त्यही गर्ने, समाज भाँड्ने, यस्तो कुराहरू राज संस्थाले दिँदैन थियो। बस कुरा यति मात्रै हो। प्रजातन्त्र विरोधी राज संस्था कहिले पनि थिएन, न हिजो थियो, न आज छ, न भोलि हुनेछ। तर विदेशीहरूको डिजाइनमा जो दलालहरू विदेशीको पैसा खाएर राजनीतिक दलको नेता र नेतृत्वको आवरणमा जो अगाडि आए, उनीहरूले यो 3 दशकमा गरेको राष्ट्रघात, जनघात, देशद्रोह, जनहत्या त्यो अकल्पनीय छ। त्यो सामान्य अपराधको रूपमा त्यसलाई लिन सकिँदैन। एउटा राष्ट्रको जीवनमा 30 वर्ष भनेको त्यो सामान्य समय होइन, त्यो छोटो समय होइन। 30 वर्षको, 46को 30 वर्षको युवा अहिले 60 वर्षको भयो, त्यो वृद्ध भइसक्यो। यो 30 वर्षमा 46मा जन्मिएको युवा अहिले 30 वर्ष भयो, लगभग 34 वर्ष हुन लाग्यो 46मा जन्मिएको युवा। त्यसको भविष्य के भयो? अहिले भर्खरै जन्मिएका युवाहरूको भविष्यको भोलि के हुन्छ त्यो त निकै गम्भीर कुरा छ। यो 10-20 वर्षमा पार्टीका नेताहरूले नेपाल राष्ट्र र नेपाली जनताप्रति यति ठुलो गद्दारी गरे त्यो भनेर साध्य छैन। यिनीहरूलाई त साँच्चीकै गतिलो शासन व्यवस्था हामीले चलाउने हो भने नेपाली जनताले साँच्चीकै आफ्नो राष्ट्र र जनतालाई आफू स्वयं बलियो भएर बाँच्ने नेपाली जनताको इच्छा र आकाङ्क्षा हो भने यिनीहरूलाई कानुन बनाएर 46 यताका पूर्व प्रधानमन्त्रीहरू, 46 यताका सम्पूर्ण राज्यका महत्त्वपूर्ण निकायमा नेतृत्वदायी भूमिकामा बसेकाहरू, मन्त्रीहरू लगायत उपल्लो ओहदामा बसेकाहरू सबैलाई छानबिनको दायरामा ल्याएर कसुर अनुसारको दण्ड फाँसी लट्काउने व्यवस्था, कानुनी व्यवस्था अवलम्बन गर्नुपर्छ। त्यो गरेपछि मात्रै नेपाली जनताले साँच्चीकै न्यायपूर्ण राजनीतिक व्यवस्था र साँच्चीकै प्रजातान्त्रिक व्यवस्था स्थापना भयो भनेर पत्याउने स्थिति पनि बन्छ। त नेपालीहरूले के भनिराखेका छन् भने बाबुराम भट्टराई जस्ता, ओली जस्ता, हैन, प्रचण्ड जस्ता मानिसहरूलाई लोकतन्त्रका मसिया ठानिराखेका छन्, उनीहरूले ल्याएको हो लोकतन्त्र, उनीहरू बिना त चाहिँ केही पनि नहुने भयो यहाँ भने जस्तो गरिकन एक प्रकारको भ्रमित भएर नेपालीहरूले आफ्ना धारणा सार्वजनिक गरेको हामीले सुनिराखेका छौँ। त्यो एउटा बचकना चाहिँ पनको उपज हो र त्यो केटाकेटी तर्क हो भन्ने लाग्छ मलाई। पहिलो कुरा त आफ्नो राष्ट्र बलियो हुनपर्छ कि पर्दैन? यो 3 दशकमा 34 वर्ष 35 वर्षमा पार्टीका नेताहरूले आपसमा झगडा खेलेर समय बर्बाद गरेको कुरा चाहिँ ती पार्टीका झन्डा बोक्नेहरूले बुझ्नुपर्छ कि पर्दैन? लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र बिना सासै फेर्न सकिँदैन वाला फगत तर्क गर्नेहरूले यी पार्टीका नेताहरूले गरेको राष्ट्रघात, जनघात, देशद्रोह, जनहत्यामाथि प्रश्न उठाउने त्यो नैतिक बल राख्नुपर्छ कि पर्दैन? त्यो सोच र विचार उनीहरूभित्र त्यो जागृत हुनुपर्छ कि पर्दैन? एउटा मानिस भएर जन्मिसकेपछि कुनै पार्टीको झन्डा बोक्नु, कुनै पार्टीको नेताको विचार ठिक लाग्नु त्यो अन्यथा नहुन सक्छ। तर के चाहिँ सत्य हो त, के चाहिँ गरे त यिनीहरूले भन्ने कुरा कमसेकम अलिकति अध्ययन गरेर बुझेर त्यो अनुसारको धारणा बनाउन सक्ने गरिकन पार्टीका झन्डा बोकेका भए, देशको चिन्ता गरेका भए, को विदेशी हो, को स्वदेशी हो, को कहाँबाट कसरी आइराखेका छन् यिनीहरू पार्टीका नेताहरू, यिनीहरूले कहाँ बसेर क्रान्ति गरिराखेका हुन्छन्, कहाँ बसेर यिनीहरूले चाहिँ आन्दोलन चाहिँ गरिराखेका हुन्छन्, यिनीहरूलाई कहाँबाट त्यो अकुत सम्पत्तिको स्रोत कहाँबाट आउँछ बाह्य शक्तिहरूबाट, राष्ट्रहरूबाट भन्ने कुरा त्यो तिनका पछाडि लागेकाहरूले बुझ्न चाहिँ किन नचाहेको? उनीहरूले लोकतन्त्र भनेको त्यो दलका नेताहरूको मनपरी गर्ने तन्त्रलाई, त्यो विधि र व्यवस्थालाई लोकतन्त्र भन्ने हो भने त्योभन्दा पाखण्डता, त्योभन्दा मूर्खता अरू के हुन्छ है? हामीले अहिले देखिराखेका छौँ नि, राजाले 62 63मा यिनीहरूले जब जबरजस्ती गरेर राजालाई राष्ट्रिय राजनीतिबाट बाहिर पार्न खोज्दाखेरि राजाले पत्रकार सम्मेलन गरेर निस्किया छ। पत्रकारहरूका बिचमा आफ्ना कुराहरू राखेर राजदण्ड श्रीपेज ल है तपाईँहरूको जिम्मा भयो यो भनेर उनीहरूको जिम्मा लगाएर निस्किया छ। अहिले पनि नेपालको राजाले आफ्ना मन्तव्यहरू, आफ्ना वक्तव्यहरू अहिलेको सामाजिक सञ्जाल, अहिलेकै विधि व्यवस्थाका माध्यम नै उनले बाहिर ल्याइराखेका छन्। नेपालको राज संस्था कसरी चाहिँ प्रजातन्त्र विरोधी अथवा लोकतन्त्र विरोधी हुन सक्छ? त हिजो केही कमी कमजोरीहरू भयो होला, त्यो कुरालाई हामीले नजरअन्दाज गर्न पनि मिल्दैन कि राजा भनेको कुनै अमूर्त चाहिँ वस्तु होइन। उसले पनि कतिपय आफ्ना निकटका मानिसहरूका कुरा सुन्नुपर्ने हुन्छ, कतिपय मान्छे विद्वान हुन्छन्, कतिपय मान्छेहरू मूर्ख हुन्छन्, कतिपय मान्छेहरू यस्तै पथभ्रष्ट मानिसहरू हुन्छन्, के सल्लाह दिन्छन्, के गर्छन्, त त्यसका आधारमा केही काम कुराहरू गर्न नजान्दाखेरि त्यो राजा निरङ्कुश हुन्छन् भन्ने खालको जो प्रचार र त्यस्तो भाष्य जो निर्माण गरिएको छ यथार्थमा त्यो होइन। राष्ट्रलाई बचाइराख्नका निमित्त र नेपाली जातिका बिचको चाहिँ एकतालाई कायम राख्नका निमित्त र यो राष्ट्रलाई एउटा समृद्धिको मार्गमा लैजानका निमित्त राज संस्था माध्यम नेपालका राजाहरूले महत्त्वपूर्ण योगदान दिएका छन् र फेरि पनि दिनुपर्छ भन्ने हाम्रो एउटा चाहिँ आस्था हो उहाँहरूप्रति र विश्वास पनि हो। त हामीले 3 दशकसम्म हेऱ्यौँ, पार्टीका नेताहरूको शासन हेऱ्यौँ, कहिल्यै पनि यी पार्टीका नेताहरूले राष्ट्रको उत्थानका लागि, जनताको सुख सुविधा र सजिलो जीवनयापनका लागि उहाँहरूले कहिले पनि चिन्ता गर्नु भएन। उहाँहरूले जनतालाई विभाजित गरेर कसैलाई काङ्ग्रेस बनाउनु भयो, कसैलाई माओवादी बनाउनु भयो, कसैलाई एमाले बनाउनु भयो, कसैलाई मधेसी बनाउनु भयो, कसैलाई दलित बनाउनु भयो, कसैलाई जनजाति बनाउनु भयो। संविधान पनि त्यस्तै लम्पट बुद्धि भएकाहरूको चाहिँ विवेकका आधारमा विदेशीहरूको सपोर्टमा संविधान बनाइयो। त राज्यलाई त विखण्डन गर्ने काम भयो नि। जातीय विभाजन संविधानले नै जातीय विभाजन गराएको छ। मैले अघि पनि भने कसैलाई दलित बनाइदिएको छ, संविधानले दलित बनाउँछ। त्यस्तो चाहिँ संविधान कुनै क्रान्तिकारी प्रगतिशील हुन्छ? कसैलाई दलित बनाइदिएको छ, नेपाली कसैलाई पनि बनाएको छैन, होइन? पार्टीको आफ्नो स्वार्थपूर्ति भइराखेको छ। यिनीहरूले आफ्ना चाहिँ सङ्गठित सदस्य के के सदस्य भनेर चाहिँ आफ्ना पार्टीमा चाहिँ त्यो पशुलाई चाहिँ बाँधे जस्तो त्यो तथाकथित सिद्धान्तको दाम्लोमा बाँधेको छ र अनि चारो हालिराखेको छ यिनीहरूले।
त्यो चारो खाएको आधारमा तिनीहरूको विवेकले काम गरिराखेका छैन। तिनीहरू हिंसा लाई तिनीहरूले चाहिँ राजनीति भन्ठान्छन्। राष्ट्रको रक्षा गर्नेहरूलाई तिनीहरूले प्रतिगामी भन्छन्, पुनरुत्थानवादी भन्छन्। आफू विदेशीका दलालहरूलाई बोकेर नाचेको कुरा तिनीहरूलाई बडा गर्व लाग्छ। त यो खालको चिन्तन र चेतना जसरी नेपालीहरूका दिमागभित्र यिनीहरू भरिदिए पार्टीका नेताहरूले, यो पनि एक प्रकारको विवेक भ्रष्टीकरणको एउटा माध्यम चाहिँ पार्टीका नेताहरू हुन् र यो विधि र व्यवस्था हो भन्ने कुरा प्रष्ट छ। त्यसो भएको हुनाले अब भोलिबाट चाहिँ सशक्त ढङ्गले सञ्चालन हुने आन्दोलनले एउटा परिवर्तनको धारमा मुलुकलाई लैजान्छ। राज संस्थाका पक्षमा नेपालीहरूको जो देश विदेशबाट जो नेपालीहरूले राज संस्थाको पुनरुत्थानको जो परिकल्पना गरेका छन्, जो विश्वास गरेका छन्, राज संस्था पुनर्स्थापनाका लागि आवश्यक पऱ्यो भने बलिदान दिने गरिकन नेपालीहरू जसरी चाहिँ भोलिको आन्दोलनमा सहभागी हुँदैछन्, यो चाहिँ राष्ट्र बचाउने नेपालीहरूको एउटा भावनाका आधारमा यो स्वतःस्फूर्त कसैलाई पैसा दिएर कसैलाई चाहिँ तँलाई मासु खुवाउँला भात खुवाउँला वाला कुरा गरेर यो आन्दोलन हुन खोजिराखेका छैन। यो स्वतःस्फूर्त नेपालीहरूले देश खोजेको हुनाले देश बचाउने कि देशको पक्षमा लाग्ने कि देश खोज्ने कि दल रोज्ने, त्यो निर्णय गर्नुपर्छ भोलि। अबका केही दिनभित्रमा, यो हप्ता दुई हप्ताभित्रमा छिनोपानो भइसक्नुपर्छ। धेरै लामो समयसम्म अब टिक्न सक्दैनन् यिनीहरू शासनमा। त्यसो भएर यिनीहरूले जथाभावी यिनीहरूले बोलिराखेका छन्, यिनीहरूले आफ्नो मर्यादाको पनि ख्याल गरेका छैन। कोही प्रधानमन्त्री भएर बसिराखेका छ, कोही पूर्व प्रधानमन्त्रीको हैसियतमा बाँचिराखेका छ, राज्यको सुरक्षा लिएर हिँडिराखेका छ, तर उसले के बोल्नुपर्ने, के भन्नुपर्ने नेपालीहरूलाई यति बेला? राज संस्थाका पक्षधर, राज संस्था चाहियो, देश सुरक्षित नहुने भयो, हाम्रो धर्म मासियो, समाज बर्बाद भयो भनेर जसले भनिराखेका छन् उनीहरूको आवाज त यिनीहरू लोकतन्त्रवादी थिए भने त सुन्न पर्थ्यो नि त। आउन अब कुरा गरौँ त्यसो भए भन्नु छोडेर यिनीहरूले चाहिँ बडा बडा चाहिँ गजब ढङ्गले हामी चाहिँ दबाउन सक्छौँ भन्ने यिनीहरूले ठानिराखेका छन्। त्यसो भएको हुनाले लोकतन्त्रका आवरणमा आएका धेरै शासकहरू भागेका छन् है। लोकतन्त्रको गफ गर्दैमा दुनियाँलाई भ्रममा पारेर सधैँ शासनमा बस्न सजिलो हुँदैन। यो यिनीहरूको चिन्तन चाहिँ तानाशाह भन्नेहरूले चाहिँ सजिलै जनताको आवाजलाई सुनेर बाहिरिए सत्ताबाट। लोकतन्त्रको आवरणमा, लोकतान्त्रिक चाहिँ आवरणमा है तानाशाह पल्टिएका जो यी पार्टीका नेताहरू छन्, यिनीहरूको अन्त्य मलाई लाग्छ सहज ढङ्गले हुँदैन। यिनीहरूले नेपाली जनताबाट यति ठुलो दण्ड पाउनेवाला छन्, त्यो भोलिको एउटा प्रदर्शनले पनि त्यो सङ्केत गर्नेवाला छ। हामी भोलिको यो जनविद्रोहलाई एउटा साङ्केतिक जनविद्रोहको रूपमा यिनीहरूलाई चेतावनी दिनका निमित्त भोलिको आयोजना हुन्छ। पर्सि घोडे जात्रा भएको हुनाले यो राजधानीको नेवार समुदाय लगायत आम नेपालीहरूले घोडे जात्रामा चाहिँ केन्द्रित हुने भएको हुनाले पर्सि एक दिन स्थगन हुन्छ। त्यसपछि निरन्तर नेपालीहरू राज संस्था पुनर्स्थापना नगरेसम्म सडकमा हुन्छन्, लड्छन् है, शान्तिपूर्ण ढङ्गले आफ्ना मुद्दाहरू राख्छन्। यिनीहरूलाई घुँडा टेकाउनका निमित्त जनताले बल प्रयोग गर्छन्। त्यति गर्दा पनि यिनीहरूले टेरेन भने त्यसपछि आन्दोलनका अरू नयाँ एउटा गतिविधिहरू, नयाँ कार्यक्रमहरू पनि त्यो सञ्चालन हुने, त्यो आन्दोलनका संलग्न नेतृत्व दायी भूमिकामा रहेका मित्रहरूले यो कुरा भनिराख्नु भएको छ। त्यसो भएको हुनाले हामी व्यक्तिगत रूपमा म के अपिल गर्न चाहन्छु भने आम नेपालीहरूलाई यो राष्ट्रको रक्षा राज संस्थामा नफर्केसम्म सम्भवै छैन, राष्ट्रको रक्षा हुन सक्दैन। नेपाली जातिका बिचको राष्ट्रियता र राष्ट्रिय एकता पनि कायम रहन सक्दैन र विदेशीहरूबाट यो राष्ट्र कहिले पनि सुरक्षित रहने कुराको ग्यारेन्टी पनि हुन सक्दैन। यिनीहरूले लोकतन्त्र भन्दै, गणतन्त्र भन्दै, के के भन्दै यो 30 वर्ष 34 वर्षमा मुलुकलाई जुन रसातलमा पुगाए, यस्तै गरेर यो मुलुकलाई समाप्त पार्ने गरिकन यिनीहरूले काम गरिराखेका छन् र त्यो विदेशीहरूले गराउनका निमित्त यिनीहरूलाई फेरि पनि काँध हाल्ने त्यो खतरा हामीले देखिराखेका छौँ। त्यसो भएको हुनाले अब नेपालीहरूले सचेत हुनुपर्छ। अब यी विदेशीका दलालहरूबाट मुक्त राष्ट्र, मुक्त समाज र मुक्त विवेक भएका र स्वाधीन विवेक र विचारका आधारमा यो मुलुकलाई नेतृत्व दिने, नेपाली जातिलाई यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउने, त्यो चाहे सेना होस्, चाहे त्यो प्रहरी होस्, चाहे त्यो अदालतको न्यायाधीश होस्, गर्वका साथ शिर ठाडो गरेर त्यसले पनि न्याय सम्पादन गर्ने, जनताको सुरक्षा दिने, त्यस्तो खालको एउटा अकल्पनीय, एउटा प्रजातान्त्रिक जनताप्रति उत्तरदायी र जनवादी शासन व्यवस्थाको त्यो अभ्यास राज संस्था माध्यम नै त्यो हुन्छ, त्यो गर्नुपर्छ। त्यसका लागि राज संस्थाका पक्षधरहरू जसरी आन्दोलनमा होमिएका छन्, जसरी जीवनको प्रवाह नगरिकन आफ्नो घरको मानो खाएर जसरी राष्ट्रको रक्षाको निमित्त लडिराखेका छन्, कसैलाई यो सामान्य कुरा भन्ने लागेको हो भने चाहिँ तिनीहरूले चेत्नेछन् ढिलो चाँडो। विदेशीका दलालहरूबाट नेपालीहरू शासित हुन तयार छैनन्। भोलिको विद्रोह चाहिँ दलालहरूका विरुद्ध हो, त्यो लोकतन्त्र प्रजातन्त्रका विरुद्धको विद्रोह होइन। त्यो विदेशीका दलालहरू, विदेशीबाट पैसा खाने ती कठपुतलीहरू र विदेशीका डिजाइनमा मुलुकलाई विभाजन गर्ने, मुलुकको शासन व्यवस्था, रीतिथिति, विधि व्यवस्था, धर्म कर्म सबै कुरा मासिदिने ती अपराधीहरू विरुद्ध मात्र केन्द्रित हो। त्यो लोकतन्त्र र प्रजातन्त्रका विरुद्ध केन्द्रित भोलिको आन्दोलन होइन। त्यसो भएको हुनाले अब मुलुकलाई मुलुक जस्तो बनाउनका निमित्त राज संस्था माध्यम देशभक्त नेपालीहरूले जबरजस्ती बल प्रयोग गर्नुपर्ने स्थिति आयो भने पनि, हजारौँ नेपालीहरूले बलिदान दिनुपर्ने स्थिति आयो भने पनि तयार हुनुपर्छ। अब भाग्ने लुक्ने ठाउँ छैन। यिनीहरू अहिले हामीले यिनीहरूसँग लड्नु परेको छ, देशभित्रैका विदेशीका दलालहरूसँग लड्नु परेको छ। स्थिति बिग्रियो भने भोलि विदेशी आइलाग्छ र विदेशीसँग लड्नुपर्ने हुन्छ। त्यो खतराबाट हामी अहिले नै होसियारी गरेर बस्नुपर्छ र यिनीहरूलाई सत्ताच्युत गरेर यिनीहरूले गरेका अपराध अनुसारको दण्ड दिएर यिनीहरूलाई कठघरामा राखेर मुलुकलाई बलियो बनाउने र नेपाली जातिलाई पनि शिर ठाडो गरेर यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउने र मानव उचित जीवन बाँच्नका निमित्त हाम्रा सामाजिक संस्कार, सभ्यता, शिक्षा, दीक्षा यी आदि विषयहरू अब फेरि हामीले मिलाएर अगाडि जानुपर्ने स्थिति निर्माण भएको छ। चुनौती छ, तर नगरी सुखै छैन। आम नेपालीहरूलाई संयमित भएर देशैभरि, हामी उपत्यका काठमाडौँमा गर्दैछौँ, भोलि देशैभरिबाट तपाईँहरू उठ्नुहोस्, विदेशबाट पनि तपाईँहरू सङ्गठित हुनुहोस्, तन मन धन लगाएर अब यो राष्ट्रको रक्षाको निमित्त, राष्ट्र संस्थालाई काँध हाल्नका निमित्त नेपालीहरू तयार हुनुहोस्। अरू अन्य विषयमा फेरि पनि कुरा गरौँला। अहिले बिदा माग्छु। धन्यवाद।